नमस्ते सबैजनालाई। यदि तपाईँहरू पनि सोसल मिडियामा एक्टिभ हुनुहुन्छ अनि कन्टेन्ट क्रिएटर हो भने चाहिँ अनि एउटा कुरा चाहिँ म तपाईँहरूको सामु भन्न आइपुगेँ ठ्याक्कै होइन। कस्तो कुरा भने हामी जति पनि हेर बात गर्छौँ, बोल्छौँ, जति पनि आफ्नो आफ्नो कुराहरू हामीले फेसबुक मार्फतबाट राख्छौँ, यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ कस्तो किसिमको वर्डहरू चाहिँ धेरै युज गरेर हाम्रो भिडियोहरू चाहिँ अलिकति मान्छेले मन नपराउने त्यो हुने भन्ने कुरा मैले अलिकति बिस्तारै आफूले पनि अब्जर्भ गरेको कुरा हो र अनि मैले धेरैबाट सल्लाह लिएको कुरा पनि हो होइन। हामीले जति पनि कुराहरू चाहिँ हामी बोल्नुभन्दा अगाडि प्रिपेयर हुनु पऱ्यो क्या। केही कुरा हामी भन्दैछौँ भने त्यो कुरा हामी पहिलेदेखि प्रिपेयर भएर अनि क्यामेरा अगाडि गएर ढ्याक्क भन्न सक्नु पऱ्यो। अनि यस्तो चालले भनिसकेपछि चाहिँ हामीले जति पनि कुराहरू बोल्छौँ नि त्यो कुराहरूमा चाहिँ हामीले बिच बिचमा अरू अरूहरू जोडिरहेको हुन्छ नि, जस्तै अनि त्यसपछि अनि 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 म इभन अहिले पनि म राम्रोसँग बोल्न सक्दिनँ, कन्फिडेन्ट भएर बोल्न सक्दिनँ क्या होइन। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूको हाम्रो भिडियो, तपाईँहरूको हाम्रो सबैको भिडियो के होइन, जति पनि हामीले बोल्छौँ नि यी भिडियोहरूलाई चाहिँ अनि मान्छेले दिगदार तरिकाले लिन्छ कि हामीले जे कुराहरू भन्न खोजेको कुरा हो त्यो कुराहरूलाई चाहिँ हामीले एकदम टक्कसँग पहिले लेखेर मजाले कण्ठ गरेर होइन, घोकेर टक्क अब के भन्छौँ होइन, अब पहिले सुरुमै नै अलिक प्रिपेयर भएर क्या याच्च भनिदिनु सक्नु पऱ्यो क्या। जे कुरा हामीले भन्न खोजेको हो त्यो कुराहरू एकदम सट्ट तरिकाले बुझ्ने तरिकाले होइन सरर बोल्नु पऱ्यो। जस्तै अब तपाईँहरू इन्टरभ्यू दिन जानुहुन्छ नि, इन्टरभ्यू दिन जाँदाखेरि कसरी बोल्नुहुन्छ? अब कन्फिडेन्ट के जे जे कुरा आफूले तपाईँले सोचेको कुरा भन्न खोजेको कुराहरूमा तपाईँ कन्फिडेन्ट तरिकाले बोल्नु त सक्नुहुन्छ नि त। त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने रेगुलरली काममा लाग्नु पऱ्यो। भिडियो बनाउँदाखेरि अब क्यामेराको अगाडि गएर कसरी बोल्ने अनि केही कुराहरूलाई चाहिँ कसरी मान्छेलाई चाहिँ अलिकति भन्ने बुझ्ने तरिकाले चाहिँ भन्न सक्नु पऱ्यो क्या। त्यही हो, सबैलाई त्यही भन्न आएको होइन। मेन कुरा भनेको कन्फिडेन्ट हुनु पऱ्यो। कन्फिडेन्ट हुनको लागि प्र्याक्टिस हुनु पऱ्यो। प्र्याक्टिस भनेको दिनदिनै भिडियो बनाउनु पऱ्यो अनि क्यामेराको अगाडि गएर मजाले बोल्न सक्नु पऱ्यो। अनि लाज मान्न भएन। मेन कुरा भनेको लाजलाई चाहिँ बेच्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ ड्याङ गरेर भिडियोहरू टक्क बन्छ, त्यसपछि तपाईँहरूको भिडियोहरू मान्छेले हेर्छ। इभन मेरो पनि हेरेको छैन, मैले मेरो हेरेँ, मेरो भिडियो भाइरल भयो होइन। जति पनि मान्छेहरू हेर्नुहुन्छ, लाइक गरिदिनु, कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि thank you so much. त्यही नै मेरो लागि ठुलो कुरा हो। अब मेरो युट्युबमा पनि मैले भिडियो बनाउँछु होइन, युट्युबमा पनि हाल्छु। मैले तिनवटा मेरो फेसबुक, युट्युब अनि त्यसपछि इन्स्टा होइन, ट्विटर सबैमा मेरो भिडियोहरू जान्छ। ट्याक्क तपाईँहरूले गएर अब जति पनि मान्छेले हेर्नुहुन्छ सबै ठाउँमा गएर, फेसबुकमा गएर, युट्युबमा गएर, इन्स्टामा होइन, टिकटकमा गएर टक्क हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। सल्लाह मेन कुरा भनेको सल्लाह सुझावहरू चाहिँ हुनु पऱ्यो क्या है। कमेन्टमा चाहिँ टक्क यसरी भएन है भाइ, यसरी भएन है, अथवा दाइ जे भयो भने भाइ होइन, छोरा नाति what ever, so याद चाहिँ दिनु पऱ्यो। त्यही हो भन्न खोजेको चाहिँ request, humble request. Thank you so much. कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, जस्तो रहनुहोस्, व्यस्त रहनुहोस् है।